कपालमा धेरै कलर लगाउने व्यक्तिहरुमा क्यान्सरको जोखिम उच्च। पछिल्लो पुस्ताहरूले कपाललाई आकर्षक बनाउने बहानामा विभिन्न थरीका केमिकल मिसिएका हेयर कलरहरूको प्रयोग गर्दछन्। कहिले रातो, कहिले ब्राउन, कहिले हरियो, कहिले खरानी कलर लगायतको प्रयोग गर्दछन्। यस्ता रङहरूको प्रयोगले केही समय तपाईको कपालको सुन्दरता त बढाउला र भविष्यमा भने धेरै हानि पुर्याउँछ। कपाल रङ्ग्याउने महिलाहरूमा हेयर डाईको अत्याधिक प्रयोगले क्यान्सरको जोखिम बढाउँछ। अमेरिकाको हार्वर्ड विश्वविद्यालयको अनुसन्धानले के पत्ता लगाएको छ भने हेयर डाईको अत्याधिक प्रयोग गर्ने महिलाहरूमा स्तन, छाला र गर्भाशयमा हुन सक्ने क्यान्सरको जोखिम बढाएको देखिन्छ। बीएमजे जर्नलमा प्रकाशित अनुसन्धानका अनुसार प्राकृतिक हेयर डाईले पनि क्यान्सर हुने खतरा रहन्छ। विश्व स्वास्थ्य संगठन WHO को इन्टरनेसनल एजेन्सी फर रिसर्चका वैज्ञानिकहरूले क्यान्सरको जोखिम बढाउने चिजहरूमा हेयर डाईलाई पहिला नै समावेश गरिसकेका छन्। हेयर डाई र क्यान्सर जोखिमबीचको सम्बन्ध बुझ्नको लागि 1,17,200 महिलाहरूमा अनुसन्धान गरिएको थियो। अध्ययनमा सहभागी जनाएका महिलाहरूमध्ये कुनैलाई पनि क्यान्सर नभएको र कुनैमा पनि क्यान्सरको पारिवारिक इतिहास थिएन। अध्ययनका लागि ती महिलाहरूलाई 36 वर्षसम्म ट्र्याक गरेपछि परिणामहरू जारी गरिएको थियो। हेयर डाईमा हुने एमोनिया, पेरोक्साइड, फेनेलेनेडाइमाइन, डाइअमिनोबेजिन, डाइअमिनोबेजिन टाउलिन, डाइअमिन लगायतका रसायनहरू एकदमै खतरनाक हुन्छन्। क्यान्सरको वेबसाइट cancer.org का अनुसार हेयर डाईमा प्रयोग हुने केही केमिकलहरू टाउको छालाको माध्यमबाट वा यसको गन्ध सासको माध्यमले शरीरमा पुग्छन्, जुन खतरनाक हुन्छ। हेयर डाईको अत्याधिक प्रयोग गर्ने महिलाहरू बाहेक बारम्बार डाई लगाउने हेयर ड्रेसर, स्टाइलिस्ट, पार्लर तथा सलुनमा काम गर्ने मानिसहरू पनि जोखिममा पर्ने अध्ययनले देखाएको छ। यसकारण तपाई महिना महिनामै कपाल रङ्ग्याउने, कपालको कलर परिवर्तन गर्ने गर्नुहुन्छ भने अब भने सजग रहनुहोला।